सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी नियन्त्रण विश्वव्यापी साझा प्रयास भएको उल्लेख गरे। राज्यलाई नै चुनौती दिन सक्ने ठूलो र गम्भीर प्राकृतिक आर्थिक अपराध नियन्त्रण नेपाल र विश्वका सबै देशको सामूहिक चासोको विषय रहेको समेत उनको भनाइ छ। अर्थमन्त्री पौडेलले नेपालको सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी तेस्रो चरणको अन्तर्राष्ट्रिय पारस्परिक मूल्याङ्कन सन् 2022-23मा सम्पन्न भएको मूलत नियमन, सुपरिवेक्षण, अनुसन्धान, अभियोजना र कसुरबाट प्राप्त सम्पत्ति जफत गर्ने कार्य पर्याप्त मात्रामा हुन नसकेकोले नेपाल ग्रे लिस्टमा परेको समेत जानकारी दिए। यस सम्बन्धी विधेयक अघिल्लो र वर्तमान संसदको अवधिमा लामो समय विचाराधीन रहेको कारण पर्याप्त कानुन व्यवस्था अभावले सम्पत्ति निकायले समयमै काम गर्न नसक्नु यसको अर्को कारण रहेको उनको भनाइ छ। उक्त कानुन 30 चैत 2080मा पारित भई सम्बन्धित निकायले आवश्यक काम कारवाही अगाडि बढाइसकेको उनले बताए। नेपालको सम्पत्ति शुद्धिकरण निवारण सम्पत्ति तेस्रो चरणको अन्तर्राष्ट्रिय पारस्परिक मूल्याङ्कन 2022-23ले आतंककारी गतिविधिमा नेपालको अवस्था जोखिमपूर्ण नरहेको र सामान्य सुधार मात्र आवश्यक रहेको उल्लेख गरेको समेत अर्थमन्त्रीले जानकारी दिए। उक्त आवश्यकता 30 चैत 2080मा भएको विभिन्न 19 कानुन संशोधनले पूर्ति गरेको उनको भनाइ छ। ती कानुन कार्यान्वयन प्रभावकारी बनाउन सम्बन्धित निकायले रणनीतिक कार्ययोजना सहित कार्य सम्पादक गरिरहेको समेत अर्थमन्त्रीको भनाइ छ। उनले कुनै पनि कारणले मुलुक ग्रे लिस्टमा पर्नु आर्थिक, वित्तीय र प्रतिष्ठा समेतको दृष्टिकोणले उचित नभएको कुरा सरकार स्पष्ट रहेको बताए।